यो स्वास्थ्य बिमा बोर्डको पूर्व कार्यकारी निर्देशक भएको हिसाबले एउटा एकदम टड्कारो प्रश्न चाहिँ अहिले अलि विवादित पनि छ, अलि समस्या पनि देखिरहेछ। यो स्वास्थ्य बिमा कार्यक्रम बिमा कार्यक्रम हो कि स्वास्थ्यको सामाजिक सुरक्षा अन्तर्गत कार्यक्रम हो?
स्वास्थ्य बिमा कार्यक्रम 2072 सालबाट नेपालमा सुरु भएको हो, चैत महिनाबाट। त्यो बेलामा सुरु गर्दा सामाजिक स्वास्थ्य सुरक्षा होइन कार्यविधिबाट चाहिँ सुरु भएको थियो र पछि 2074 सालमा स्वास्थ्य बिमा ऐन आइसकेपछि त्यसलाई स्वास्थ्य बिमा भनेर भनियो। यो स्वास्थ्य बिमा चाहिँ बिमा नभइकन यो सामाजिक स्वास्थ्य सुरक्षा हो।
यो विश्वव्यापी नै छ।
बिमा किनभने बिमामा चाहिँ जस्तो एउटा जोखिमको आधारमा अब नागरिकहरूलाई चाहिँ त्यो बिमामा आबद्ध गराउने कार्यक्रम यो स्वास्थ्य बिमामा हुँदैन। यसमा चाहिँ यो चाहिँ कस्तो भने राज्यको दायित्वभित्रको कुरा हुन्छ। सबै आम नागरिकहरू बच्चादेखि होइन वयस्क, वृद्ध, अशक्त होइन धनी गरिब सबैलाई त्यो कार्यक्रममा समावेश गर्नुपर्ने हुन्छ, समावेश हुन्छ त्यो कार्यक्रममा। त्यसैले राज्यको एउटा स्वास्थ्यसँग सम्बन्धित जिम्मेवारी, नागरिकप्रतिको जिम्मेवारी को कार्यक्रम हो यो, त्यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो।
यसलाई बिमाको सिद्धान्तबाट निर्देशित हुन सक्छ?
यो बिमाको सिद्धान्तबाट चाहिँ यो सञ्चालन हुँदैन, किनभने अब बिमामा चाहिँ जोखिमको आधारमा बिमा लिने नलिने भन्ने हुन्छ, तर यहाँ नलिने भन्ने कुरै हुँदैन।